स्वदेश तथा विदेशमा समेत चासो र खुल्दुलीको विषय बनेको काठमाडौँ क्षेत्र नम्बर 3 को निर्वाचन क्षेत्र, विशेष गरी उज्यालो नेपालको नायकको रूपमा चिनिएको लोकप्रिय उम्मेद्वार कुलमान घिसिङले सजिलै जित्ने आकलन गरिएको यो क्षेत्रको ताजा मत परिणाम अनुसार घिसिङ हारको नजिक पुगेको छ। जोरपाटी स्थित चामुण्डा माविमा मतगणना भइरहेको मतगणना स्थलमा बिहानैदेखि कुलमान घिसिङ समर्थनसँगै अन्य दलका समर्थकहरू निकै बाक्लो उपस्थिति रहेका थिए। हालैको ताजा अपडेट अनुसार रासोपाका उम्मेद्वार राजुनाथ पाण्डेले 11,972 मत प्राप्त गरेका छन् भने उज्यालो नेपाल पार्टीका कुलमान घिसिङले 7,745 मत प्राप्त गरेका छन्। यो अपडेटसँगै राजुनाथले 4,227 मतान्तरले घिसिङलाई पछि पार्दै पाण्डेले अग्रता कायम राखेको छ। यो अपडेट गरेसम्म घिसिङ समर्थनहरू बिस्तारै मतगणना स्थल छोड्ने क्रम रहेको देखिन्छ भने रासोपा समर्थकहरू हर्षका साथ मतगणना स्थलमै रहेका छन्।